Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका युवा नेता गगन थापाले पार्टीको पछिल्लो बैठकले बहालवाला प्रधान न्यायाधीश बाहेक अन्य कुनै पनि विकल्पमा जान सकिने मात्र निर्णय गरेको दावी गरेका छन्। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार निर्माणका लागि नेपाली कांग्रेससहित चार शक्तिका प्रमुख नेताहरू जुटिरहेका बेला सो प्रयासको विरोधमा रहेका नेता थापाले आफ्नो पार्टीका केही नेताले पार्टी निर्णय उल्लङ्घन गरेको दावी पनि गरेका थिए।
कुनै स्वतन्त्र व्यक्ति हुन पनि सक्छ, तर एउटा चाहिँ हुन सक्दैन है, त्यो कुरामा प्रष्ट। त्यो भनेको प्रधान न्यायाधीश चाहिँ हुन सक्नुहुन्न। बहालवाला प्रधान न्यायाधीश बाहेक अरू कुनै पनि विकल्पमा नेपाली कङ्ग्रेस खुला भएर जान्छ। त्यो भनेको त्योभन्दा अघिल्लो बैठकको निर्णय काङ्ग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाउने भन्दा बाहेक अरू कुनै पनि विकल्प काङ्ग्रेसले रोज्दैन है भन्ने पुरानो निर्णयलाई विस्थापित गरेर नयाँ निर्णय पार्टीले गर्यो। हामी सबै विकल्पमा खुल्ला छौँ, तर एउटा कुरा होइन, प्रधान न्यायाधीशलाई बाहेक भन्ने कुरा गरेको हाम्रो पार्टीको निर्णयको अवस्था थियो।
विगतदेखि नै माओवादीले अदालत र सेनामा हस्तक्षेप गर्ने प्रयास गरिरहेकोमा अहिले निर्वाचन गराउने भन्दा पनि आफ्नो उद्देश्य पूरा गर्न पछिल्लो प्रस्ताव ल्याएको र नेपाली कांग्रेस र नेकपा एमालेका केही नेता प्रचण्ड र बाबुरामको जालोमा फसेको आरोप लगाए।
मधेसी दललाई आजको दिनमा कसैले काङ्ग्रेस कमजोर छ भन्ला, मधेसी मोर्चालाई चुनौती दिन मधेसमा मधेसकै अरू दलहरू छन्। माओवादीलाई चुनौती दिनका निम्ति पहाडदेखि लिएर सबै ठाउँमा सबै नेपालका सबै राजनीतिक पार्टीहरू तयार छन्। त्यसैले दुईटैको चुनावमा जाने हैसियत छैन। निर्वाचन सार्ने प्रपञ्च हो, निर्वाचन टार्ने प्रपञ्च दुःखको कुरा। निर्वाचन सार्ने र टार्ने सत्ताधारीहरूको प्रपञ्चमा यो निर्वाचन सबभन्दा बढी माग्नुपर्ने दलहरू फस्नु भनेको चाहिँ यो सबभन्दा दुःखको कुरा हो। र हाम्रो निम्ति पनि सबभन्दा दुर्भाग्यको कुरा के भयो भने यो बेलामा काङ्ग्रेस एमाले जसलाई तत्काल निर्वाचन गराउनु पर्छ, निर्वाचनतर्फ लिएर जानुपर्ने ठाउँमा प्रचण्ड बाबुरामको भुलभुलैयामा पर्नु, त्यहाँभित्र अल्मलिनु, त्यो केले गर्दा भन्दा सिङ्गो पार्टी अल्मलिएको होइन, पार्टीका केही सीमित नेताहरू प्रधानमन्त्री बन्ने लोभको कारणले गर्दा अल्मलिनु भयो।
अब उहाँलाई प्रधान न्यायाधीश भन्ने कि एउटा पार्टीको कार्यकर्ता भन्ने विवादमा तानिएकाले उहाँले राजीनामा दिनुपर्ने पनि स्पष्ट गरे।
तर मेरो मुलुकको सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशका बारेमा के सीमाहरू छ भन्ने कुरा मलाई राम्ररी ज्ञान छ। तर आजको दिनमा सम्माननीय प्रधान न्यायाधीशका रूपमा उहाँलाई बुझ्ने कि एउटा पार्टीले प्रस्तावित गरेको एउटा पार्टीको उम्मेद्वारको रूपमा उहाँलाई बुझ्ने, हामी जस्तै राजनीतिक दलको कार्यकर्ता हो भनेर उहाँलाई बुझ्ने, जसको राजनीतिक आकांक्षा छ भनेर उहाँलाई बुझ्ने कि मलाई प्रधान न्यायाधीशका बुझ्ने भनेर बुझ्ने, यो एउटा ठुलो एउटा दुविधाको अवस्थामा हामी छौँ। र हामीले अब प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर किन नभन्ने? प्रधान न्यायाधीशले अब प्रधान न्यायाधीश हुने प्रधानमन्त्रीको त कुरै छोडिदिउँ, प्रधान न्यायाधीश बन्ने अधिकार पनि राख्नु हुँदैन भनेर भन्न पाउने अधिकार हामीले राख्ने कि नराख्ने?
व्यावहारिक रूपमा पनि बहालवाला प्रधान न्यायाधीश प्रधानमन्त्री हुन नसक्ने भन्दै भोलि उहाँले निर्वाचन गराउन सक्नु भएन भने फेरि त्यही विषय उहाँले सर्वोच्चमा बहस गराउन सक्नुहुन्छ भनी प्रति प्रश्न समेत गरेका थिए। कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका नेता शक्ति बस्नेतले प्रमुख दलका नेताहरूमा आत्मविश्वास भए निर्दलीय व्यक्तिको नेतृत्वमा पनि निर्वाचन सम्पन्न हुने दावी गरे। पछिल्लो समयमा प्रमुख दलका नेताहरू बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन गराउने गरी सरकार गठन गर्ने तयारी गरिरहेका बेला नेपाली कांग्रेस र नेकपा एमाले भित्र नै ठूलो स्वरमा बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन हुन नसक्ने भन्दै विरोधमा लागेका छन्। नेपाली कांग्रेसका नेता थापा र माओवादी नेता बस्नेतको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.